जय श्री कृष्ण, जय श्री राधे। 2082 साल चैत्र महिनाको 30 गते सोमबार, तदनुसार 13 अप्रिल 2026 मा वैशाख महिनाको कृष्ण पक्षको एकादशी अर्थात् बरुथिनी नाम गरेको एकादशीको पवित्र व्रत रहेको छ। महत्त्वपूर्ण व्रतको संयोग बनेको छ यो साल, अर्थात् 2082 सालको पूर्ण सहित 83 सालको शुभारम्भको समयमा यो वैशाख महिनाको कृष्ण पक्षको एकादशी रहेको छ। र ज्येष्ठ महिनामा पुरुषोत्तम मासको आगमन हुँदै गरेका कारणले चैत्र महिनाकै अन्तिम दिनमा यो वैशाख महिनाको कृष्ण पक्षको बरुथिनी एकादशीको व्रतको समय रहेको छ। त हरिहर संयोग बनेको छ यो एकादशीमा, अर्थात् सोमबारको पवित्र योगमा, पावन योगमा अनि परमात्मा श्री हरिको व्रतको संयोग अर्थात् एकादशीको व्रतको संयोग बनेका कारणले हरिहर संयोगको पवित्र र पावन योग सहित यो बरुथिनी एकादशीको व्रतमा रहेको छ। त विशेषतया वैशाख महिनामा नर्मदा गङ्गाको स्नान लगायत पवित्र स्नान र तीर्थहरूको महिमा अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यसमै पनि यो बरुथिनी एकादशीको संयोगले यति महत्त्वपूर्ण बनेको छ कि यो समय के धेरै साल पछिको संयोग मान्न सकिन्छ। त यसमा विशेष गरेर बरुथिनी एकादशीका बीचमा गर्नुपर्ने किसिमका महत्त्वपूर्ण पक्षहरू के के हुन्, विधिहरू के के हुन्, हामी त्यस विषयमा चर्चा गर्नेछौँ। त विशेष यो बरुथिनी एकादशीको व्रतका कारणले सारा प्रकारले सुख, समृद्धि र सौभाग्य र आनन्दको प्रतीक मानिन्छ। हामीलाई संसारमा जन्मेपछि सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको मान्छेले सुखको खोजी छ, त आनन्दको खोजीमा मान्छे अगाडि बढिराखेको छ। यो सुख, समृद्धि र आनन्द बरुथिनी एकादशीको व्रतले प्राप्ति हुन्छ। यहाँसम्म कि 10,000 वर्ष तपस्या गर्दाखेरि जुन किसिमको पुण्य र फल प्राप्ति हुन्छ नि, त्यो केवल बरुथिनी एकादशीको व्रतले प्राप्ति हुन्छ भन्ने कथा प्रसङ्ग महात्म्यमा वर्णन गरिएको छ। त्यसैगरी मानदाता आदि गरेका महत्त्वपूर्ण राजाहरूले पनि यो बरुथिनी नाम गरेको एकादशीको महिमाद्वारा भगवत गति र भगवत आनन्दमा प्राप्ति हुनका लागि सफल हुनुभयो। यसैले संसारमा सुख, समृद्धि, सौभाग्य, सन्तति र सबै कुरा प्राप्ति भएर अनि मोक्ष प्रदाता एकादशी मानिन्छ यो बरुथिनी नाम गरेको एकादशीको लागि। अब यो एकादशीमा विशेष के गर्नुपर्छ भन्दा अब दशमीकै दिनदेखि विशेष गरेर काँस्य पात्रमा भोजन, त्यसै गरी मांस, मुसुरो, चना, कोदो, मह, त्यसै गरी पर अन्न, त्यसै गरी दुई पटक भोजन, त्यसै गरी मैथुन धर्म आदि गरेका चिजहरूबाट टाढा रहेर शुद्ध भावले म एकादशीको व्रतमा रहन्छु भनेर भोलिपल्ट बिहान गङ्गाजीका बीचमै अर्थात् नभए घरमै पनि कुवामा, इनारमा जहाँ सम्भव हुन्छ त्यहाँ पवित्र गङ्गाहरूको स्मरणका साथमा गण्डकी गङ्गा, नर्मदा गङ्गा, बागमती, विष्णुमती आदि गरेका पवित्र गङ्गाहरूको स्मृतिका साथमा स्नान गर्नुपर्दछ। तत्पश्चात स्नान गरिसकेपछि आफ्ना नित्य कर्महरू, जप आदि गरेका र भगवानको सारा नित्य कर्म, पूजा अर्चना आदि कर्म सुसम्पन्न गरिसकेपछि भगवान परमात्माका स्वरूपहरूको आराधना गर्नुपर्दछ। विशेष गरेर शालिग्राम स्वरूप भगवानको लागि, त्यसै गरी परमात्माका मूर्तिहरू भए यिनीहरूमा पञ्चामृत स्नानपूर्वक भगवानका लागि विशेष स्नान कर्म यो एकादशीमा गर्नुपर्दछ। तत्पश्चात पवित्र चिजहरूद्वारा अर्थात् सुगन्धित चन्दनहरू, त्यसै गरी पुष्पहरू, तुलसी पत्र आदि गरेका चिजहरू अर्पण गरेर भगवान परमात्माको आराधना गर्ने। तत्पश्चात अनि परमात्माका महात्म्यहरू श्रवण गर्ने, पाठ गर्ने र अरू केही भएन भने पनि विशेष गरेर भगवान परमात्माका स्तोत्रहरू जे छन् अर्थात् विष्णु सहस्रनामका पाठहरू भए, श्रीमद् भगवद् गीता भयो, त्यसै गरी गएर सकिन्छ भागवतकै केही पाठहरू भए भगवानका स्तोत्रहरू भए, यी स्तोत्र महिमा परक पाठहरू परमात्मा प्रभुका सानिध्यमा बसेर गर्ने, नभएदेखि भजन गर्ने, भगवानका महात्म्य कथा प्रसङ्गहरू श्रवण गर्ने। त्यसभन्दा पछाडि अनि विशेष सकिन्छ रात्रिको समयमा जागराम समेत बसेर भोलिपल्ट सूर्योदय पश्चात, सूर्योदय पूर्व आफ्ना नित्य कर्महरूलाई पूर्ण गरेर सूर्योदय पश्चात यो व्रतको पारायण गर्न सकिन्छ, पूर्णता गर्न सकिन्छ। विशेषतया कुरुक्षेत्रमा सूर्य ग्रहणको अवस्थामा एक भारी सुन दान गर्दाखेरि जुन किसिमको पुण्य प्राप्ति हुन्छ, यो बरुथिनी नाम गरेको एकादशीको व्रतले पनि त्यही पुण्य मानवका लागि प्राप्ति हुन्छ। यसैले व्रतमा उत्तम मानिन्छ एकादशी। त्यसमै पनि वैशाख महिना अत्यन्त महत्त्वपूर्ण महिना मानिन्छ। धर्म, कर्म र पवित्र कर्महरूका लागि तीर्थ यात्रा, मन्दिर दर्शन, यी सबै कुरालाई यो वैशाख महिना अति उत्तम महिना मानिन्छ। त यो उत्तम महिनामा आउने किसिमका व्रतहरू अति नै उत्तम हुन्छन्। यसैले यस्तो पावन समयलाई, यस्तो पवित्र समयलाई व्यक्तिले धर्म, कर्म र पुण्य कर्ममा हामीले खर्च गर्न सक्यौँ भनेदेखि जीवन कल्याणमय हुन्छ, आनन्दमय हुन्छ। त बरुथिनी एकादशीमा पनि त्यही प्रकारले विशेष गरेर बिहानदेखि श्रद्धा र भक्तिको कमी नगरी भगवानको आराधना गर्ने, परमात्माको उपासना आदि कर्महरू गर्ने, भोलिपल्ट सकिन्छ व्रत पारायणको लागि, अब सकिन्छ ब्राह्मणलाई बोलाएर पारायण गर्ने, गराउने र सकिन्न भनेदेखि पनि आफूले केही न केही पत्रम पुष्पम आज यो एकादशीको लागि भन्ने किसिमको भावले छुट्याउने, त्यसैले पनि एकादशीको व्रत पूर्ण गर्न सकिन्छ। त भोजनको विषयमा सक्ने व्यक्तित्वहरूले निराहार व्रत बस्ने र नसक्ने किसिमका व्यक्तिहरूका लागि जलाहार, फलाहार, कन्दमूल आदि गरेका चिजहरू भोजन गर्न सकिन्छ। विशेष गरेर चावलदेखि टाढा रहेर अर्थात् अन्नदेखि टाढा रहेर व्रतमा रहन सकियो भनेदेखि एकादशीको व्रत सार्थक हुन्छ। नभए बिमारी व्यक्तिका लागि भनेदेखि सहज पवित्रता र अनि आफूलाई शरीरको योग्यता अनुसार शरीरलाई जे चिजहरू ग्रहण गर्दाखेरि सहज हुन्छ त्यो चिज ग्रहण गरेर आफ्नो औषधि सेवन गरेर पनि यो किसिमको व्रतमा रहन सकिन्छ। यसैले व्रतमा अति उत्तम मानिन्छ यो एकादशीको व्रतलाई र समस्त प्रकारले सबै पापहरूबाट, महान पापहरूबाट पनि मुक्त गराएर व्यक्तिलाई पाप रहित बनाएर भगवत धाममा प्राप्ति गराउने यो एकादशी अति महत्त्वपूर्ण एकादशी रहेको छ। यसैबाट हामीलाई परमात्मा प्रभुको पूर्ण कृपा हुन्छ। यो एकादशीको व्रत सबैले श्रद्धापूर्वक बसौँ, भक्तिपूर्वक बसौँ, भगवानको आराधना गरौँ, यसैमा सबैको कल्याण छ। जय श्री कृष्ण, जय श्री राधे, जय हो।